You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू र भिडियोका श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज फेरि तपाईँहरू समक्ष पुनः म उपस्थित भएको छु ड्रागन फ्रुटै लिएर। यो चाहिँ मेरो दोस्रो पटक हो, चाहिँ भनौँ न मैले चाहिँ हार्भेस्टिङ गर्न लागिरहेको छु। जुन चाहिँ अस्ति मैले हार्भेस्टिङ गरेको थिएँ, अब अलिकति बाँकी रहेको छ, त्यसलाई म चाहिँ फेरि हार्भेस्टिङ गर्छु। दर्शक श्रोता महानुभावहरू, म चाहिँ अब हार्भेस्टिङ गर्न लागिरहेको छु र यो हेर्नुहोस् मेरो फ्रुटहरू चाहिँ सबै चाहिँ यहाँ हार्भेस्टिङ गर्ने बेला भएको छ। यो चाहिँ पटपट फुट्छ, हेर्नुहोस् यहाँ तपाईँलाई भन्छु नि, यो पट्टै फुटेको छ नि जुन चाहिँ यो कमिलाले पनि एट्याक गर्छ, जुरेलीले खान्छ, यो पट्टै फुटेको यो चाहिँ साह्रै मिठो हुन्छ क्या, चिरेको छ नि, यो देख्नुहुन्छ नि यहाँनिर, यो चाहिँ सही हुन्छ क्या खाना, यति मिठो हुन्छ, गुलियो हुन्छ है, यति मिठो हुन्छ, के गर्ने र अब गमगमी खानु मजा हुन्छ। अर्ग्यानिक हो नि त यो त होइन, अर्ग्यानिक फ्रुट कहाँ पाउनु यार, सबैले विषादी प्रयोग गर्छ तर हाम्रो ड्रागन फ्रुटलाई चाहिँ खासै रोग लाग्दैन क्या, त्यो चाहिँ ठिक छ। कमिलाले पनि खासै एट्याक गर्दैन, बिन्दास खालको हो क्या यो चाहिँ। तपाईँहरू छतमा रोप्नुहोस् भन्छु म। यो त यत्तरी मात्रै फङ्गसले एट्याक गरेको छ छैन मात्रै हेर्ने हो, त्यसपछि बेला बेला मिनरल गर्नुपर्छ, मलक्कै खान पाइन्छ। 6 महिना फल्छ नि त हौ ड्रागन फ्रुट, 6 महिना। यस्तो अब अर्ग्यानिक यस्तो खानु पाउँदाखेरि तपाईँहरू सबैलाई म मोटिभेट गर्न चाहन्छु, त्यसैले रिक्वेस्ट पनि गर्न चाहन्छु, तपाईँहरू पनि छतमा लाउनुहोस्, अथवा अब थोरै त आफ्नो गार्डन छ मुनि, अब होइन घर वरिपरि छ भने यसो ढिस्को उठाउनुहोस्, ढिस्को उठाएर चाहिँ ड्रागन फ्रुट लाउनुहोस् न, खानुहोस्। तपाईँहरू किन्नु पर्दैन नि, कहीँ जानु पर्दैन क्या। त्यसले गर्दाखेरि यो चाहिँ एउटा अभियान जस्तो है, तपाईँहरूलाई लगाउनुहोस्, एउटा दुईवटा होइन 10 वटासम्म लाउनुहोस्, किन्नै पर्दैन ड्रागन फ्रुटबाट, अनर्गै खान पाइन्छ। यो हो नि त हेर्नुहोस् तरिका। त्यसले गर्दाखेरि ए यसले भिडियो बनाएको भिडियोको लागि भन्नुहुन्छ होला है, अब त्यस्तै हो है दर्शक त महानुभावहरू, भिडियो चाहिँ बन्छ, बनाएकै हो, तैपनि तपाईँले एउटा चाहिँ सन्देशमूलक जस्तो एउटा हो। हेर्नुहोस् तपाईँहरूलाई मैले यसरी चाहिँ इच्छा शक्ति अलिकति क्रिएट गऱ्यो भने चाहिँ फलफुल अर्ग्यानिक खान पाइन्छ भन्ने, त्यसपछि जिउ पनि एक्टिभ हुन्छ नि त होइन, एक्टिभ हुन्छ नि, धेर होइन, अब दिनमा 5-10 मिनट दिने समय होइन, अब चाहिँ हप्तामा 1 घन्टा दिनुहोस् समय, बस 1 घन्टा, हप्तामा 1 घन्टा दिन सकिन्छ जसले पनि, त्यो समय दिनुभयो भने इनफ हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब मेरो दोस्रो लट है, यो चाहिँ मैले हार्भेस्टिङ गरेको अस्ति मैले चाहिँ अलिकति हो। यो कमिलाले चाहिँ अलि हेर्नु, घिउ कमिला खासै असर त गर्ने होइन। तपाईँले यसरी चाहिँ सानो कैँची लिनुहोस्, च्याट च्याटी यसरी हेर्नुहोस्, टक टक बेतमा काटिन्छ, माथि पनि अब चाहिँ के असर हुँदैन, घुमायो भने चाहिँ फुट्छ क्या, घुमाउँदै घुमाउँदैको माथि प्याट्टै फुट्छ, क्याच्याक्कै हुन्छ। त्यसले गर्दाखेरि दर्शक त महानुभावहरू, यो चाहिँ मैले खाइसकेछ जुरेलीले। अब दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यति हार्भेस्टिङ गरिसकेपछि फेरि यसलाई चाहिँ मिनरल गर्नुपर्छ क्या, मजाले मिनरल गर्ने होइन। मिनरल गरिसकेपछि फेरि मजाले फुल्छ क्या, बर्डिङ हान्छ दिन्छ दर्शक श्रोता महानुभावहरू है त। यसो चुपचाप चाहिँ लगाएर बस्नु हुँदैन फेरि। यो प्लान्टमा योभन्दा अगाडि मैले हार्भेस्टिङ गरेको थप हेर्नुहोस् कति फुलेको छ यहाँनिर, यता फुलेको छ, सब फुले, सबैतिर फुलेको छ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो साइडमा सबैतिर फुलेको छ, पुरा धेरै फुलेको छ दर्शक महानुभावहरू, हेर्नुहोस् मजाले फुलेको छ है। यसमा फेरि यो प्लान्टमा चाहिँ मजाले अब फुल्नु थालेको छ फेरि, हेर्नुहोस् सोलिड छ नि, हेर्नुहोस् त सही छ, हेर्नुहोस् मजाको छ, हेर्नुहोस् फल अर्ग्यानिक फल हेर्नुहोस् यसरी। यो चाहिँ लास्ट इयर मजाले फलेको थियो है, यसपालि म चाहिँ बिरामी भएर है, अलि शारीरिक अशक्त भएर मिनरल गर्न सकिनँ। सबै प्लान्टमा कुनैमा मैले यसपालि मिनरल गरेको छैन मेरो ड्रागन फ्रुटमा, समग्रमा मेरो जति छ यहाँ प्लान्टमा कसैमा कुनैमा मिनरल गरेको छुइनँ, दिएको छुइनँ। अरू बेला म काँक्रा लाउँथेँ, घिराउला लाउँथेँ, बोडी होइन, त्यति किनेर खानु नपर्ने, अब चाहिँ त्यत्तिकै अब फलाएर खान्थेँ अर्ग्यानिक। अब अहिले यसपालि चाहिँ बिरामी भएको कारणले गर्दाखेरि मेन त सिआइटीको नर्भ भन्छ, पछाडि यो पुरै यहाँदेखि तल पुरै दुख्ने भनौँ न, अब चाहिँ धेरै स्ट्यान्डिङ पनि ओभर स्ट्यान्डिङ गर्नु हुँदैन, धेरै दुख्ने भएको कारणले गर्दाखेरि, नसक्ने भएको कारणले गर्दाखेरि मिनरल मैले कहीँ गरेको छुइनँ। रै पनि हेर्नुहोस् दर्शक त महानुभाव, यसरी चाहिँ फलेको छ। यो चाहिँ खास फलेको छैन यो प्लान्ट चाहिँ। अब यसलाई चाहिँ यति गरिसकेपछि फेरि म मिनरल दिन्छु, त्यसपछि चाहिँ फेरि यसले फल्छ, फल्नुपर्ने हो। मलाई जहाँसम्म लागेको छ मिनरल नगरेकोले। हेर्नुहोस् यो हाँगा मैले फ्याँकिदिएको यत्तिकै, हेर्नुहोस् यो टाँसिएर भुइँमा हेर्नु मुरिएको छ यो छटमा, हेर्नुहोस् यो यस्तो हुन्छ क्या, यो यस्तो ज्यादो हुन्छ। तर पानी चाहिँ धेरै हुनु भएन है त दर्शक श्रोता महानुभाव है, तपाईँले विचार गर्नुहोस्। मेन चाहिँ त्यही हो, यसलाई फङ्गल एट्याक गऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ, समस्या त्यही है त कृषकहरूको सबैको। हाम्रो चाहिँ के छ भनौँ, फङ्गल एट्याक गरेकोले गर्दाखेरि यो ड्रागन फ्रुट चाहिँ मासिन्छ क्या, फङ्गल प्रब्लम भयो भने चाहिँ। हेर्नुहोस् सही छ नि माल, हेर्नुहोस् त चिज यहाँ पट्ट फुटेको छ, हेर्नुहोस् दर्शक त मानव, हेर्नुहोस् यहाँ जुन फुटेको छ नि हेर्नुहोस्, यसरी फुट्नुपर्छ क्या। योभन्दा अगाडि चाहिँ मैले हार्भेस्टिङ गरेर सबै फुटेको थिएन, यिनीहरू चाहिँ अलिक 2-4 दिन भएकोले गर्दाखेरि फुटेको पनि छ। यो चाहिँ सही हुन्छ क्या, यस्तो टेस्टी हुन्छ खान, दामी हुन्छ क्या, गुलियो न गुलियो हुन्छ, मिठो हुन्छ। त्यस्तो गुलियो पनि होइन हुनु चाहिँ होइन, आँप जस्तो गुलियो हुँदैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ सबैले खान मिल्छ, डायबिटिज पेसेन्टहरूले पनि खान मिल्छ भनेको कारण यो पनि हो। त्यसले गर्दाखेरि अझै यहाँ छ एउटा सानो छ यो चाहिँ फलेको। अब यसलाई थप मिनरल दिएपछि फेरि यसले फल्छ, थप यसलाई मिनरल दिएपछि फेरि फल्छ। यो चाहिँ अलिक सानो सानो छ, यो चाहिँ मेरो बर्ड पालेको छ, बर्डले खान्छ क्या यस्तो चाहिँ, जुरेलीले मजाले भ्याउँछ खान्छ। कता पो रहेछ यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ, यस्तो अप्ठ्यारो ठाउँमा दर्शक श्रोता मानवहरू यस्तो घुमाउनै पर्छ हामीले। हेर्नुहोस् घुमाउनु पनि एकताल होइन, वान साइडबाट यस्तो घुमाउने, फेरि यताबाट दुईतिर यसरी घुमाएपछि टक टक भाँचिन्छ। हेर्नुहोस् सही छ नि माल होइन, हेर्नुहोस् त सही छ नि। यसले अब 3-4वटाले चाहिँ 1 किलो भइहाल्छ क्या, चारवटाले हेर्नुहोस् 3वटा न चारवटाले चाहिँ 1 किलो भइहाल्छ ठुलो साइजकोले चाहिँ। माथि अझै छ, यहाँ माथि अझै छ, टिप्न गाह्रो भयो मलाई, कसरी टिप्ने भन्ने समस्या भयो। अब मैले फुल अलिकति हटाउनु पर्ने भयो कि त यहाँ ल्याडरै चाहिने भयो क्या दर्शक त मानवहरू। छ यो चाहिँ जुरेलीले मजाले व्यवस्था गरेछ जुरेलीको खाना। हेर्नुहोस् जुरेलीको खाना, यो पनि ठुलो साइजको हो। हेर्नुहोस् त जुरेलीले मजाले व्यवस्था गर्छ जुरेली। हेर्नुहोस् जुरेलीको आहारा। अब जुरेलीले अब हामीले यसरी फेरि टिपिहालेन भने नि जुरेली पल्किन्छ क्या, आउँछ र सबैमा एट्याक गर्छ, खान्छ, त्यो पनि गर्छ। अब यहाँ एउटा माथि छ, यहाँ टिप्न चाहिँ गाह्रो भयो है। सही छ यो पनि, हेर्नुहोस् माल यो पनि दामी छ। यो मेरो फुललाई चाहिँ यो ठक्कै बाल्टीमा डुबाउनुपर्छ कि।
र दर्शक श्रोता महानुभावहरू, यो चाहिँ हामीले चाहिँ अब फ्रिजमा राखेर खाने हो क्या, आफ्नो इच्छा कतिको चाहिँ चिसो बनाएर खाने होइन। चिसो राखेर चिसो बनाएको चाहिँ साह्रै मिठो हुन्छ है, तातो भन्दा है त। तपाईँहरू पनि यसरी फ्रिजमा राखेर खान सक्नुहुनेछ। यो चाहिँ सबै अब हार्भेस्टिङ गर्न योग्य भइसक्यो सबै मेरो यो चाहिँ। त्यसले गर्दाखेरि धेरै राख्यो भने पनि अब तपाईँलाई देखाइहालेँ, पुरै चाहिँ उहिले खान्छ होइन। अब यो भनौँ न जुरेलीले खान्छ, जुरेलीले नष्ट। त्यसले गर्दाखेरि हेर्नुहोस् यो पट्टै फुटेको छ नि, यो हेर्नुहोस् सही छ नि, हेर्नु कति ठुलो छ हेर्नुहोस् त, बिचमा पट्टै फुट्नु थालेको फुटेको छ हेर्नुहोस्। यो चाहिँ साह्रै मिठो हुन्छ क्या हेर्नुहोस्। यो चाहिँ अलिअलि फुट्यो है भनेपछि अनि कमिलाले एट्याक गर्छ क्या। हुन त फुट्न नदिनु राम्रो हो, त्यही पनि अब मिठो अलिक हुन्छ भनेर हो। किन भन्दाखेरि चाहिँ अब धेरै अलिक फुट्यो भने चाहिँ फेरि कमिलाले एट्याक गर्छ, त्यहाँ कमिलाले खान्छ क्या। यो चाहिँ कमिलाले मन पराउँछ नि त होइन। त्यसले गर्दाखेरि यो रातो चाहिँ यहाँ भरिसकेको छोड्नु हुँदैन क्या, फेरि यहाँनिर थप रातो देख्नु बित्तिकै जुरेली आउँछ र फेरि जुरेली एट्याक गर्छ यहाँ भनेर म पुरै निकालिदिएँ। तलको पनि फेत्तैमा म काट्छु क्या यसरी। ए हौ, कम this side. हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ हार्भेस्टिङ गरिसकेँ, यति भयो। लगभग यहाँ 15 कम्तीमा पनि झुली छ है, 15-16 किलो चाहिँ होला हौ। र तपाईँलाई पनि सबैलाई म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू यसरी चाहिँ अर्ग्यानिक ड्रागन फ्रुट लगाएर खाने कोसिस गर्नुहोस्। अब हामीले चाहिँ यसरी हार्भेस्टिङ गरिसकेपछि फेरि मिनरल दिनुपर्छ, मिनरल गर्नुपर्छ। मिनरल गरिसकेपछि फेरि राम्ररी चाहिँ फेरि चाहिँ भनौँ न फ्लावरिङ हुन्छ, फ्रुटिङ दिन्छ, त्यसपछि है त्यो कार्य चाहिँ गर्नुपर्छ। किनभने चाहिँ पानीको मात्रै भर नपरौँ, यसलाई चाहिँ जति मल दियो त्यति चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि हामीलाई चाहिँ हामीले जुन प्लान्टिङ गरेको जुन चाहिँ टेरेस गार्डनको चाहिँ सफिसियन्ट सोइल हुँदैन, थोरै माटो हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ पानी र चाहिँ मलकै भरमा हामीले चाहिँ फल फलाउनु पर्ने हुन्छ यसरी दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि मिनरल चाहिँ हामीले चाहिँ लाउनुपर्छ, दिनुपर्छ। र मेरो युट्युब च्यानलभित्र छ, मैले चाहिँ मिनरल चाहिँ कसरी चाहिँ दिने, लगाउने, ड्रागन फ्रुटलाई केयरिङ गर्ने सम्बन्धीको सबै चाहिँ मैले भिडियो बनाएको छु। योभन्दा अगाडि तपाईँलाई मोटामोटी चाहिँ फङ्गलको प्रब्लम भयो भने के गर्ने भनेर तपाईँलाई हल्का चाहिँ मैले त टिप्स जस्तो एउटा चाहिँ ट्रिटमेन्ट तपाईँहरूलाई समस्या मैले प्रोसेस पनि गरेँ। समग्रमा भन्नुपर्दाखेरि एजुअल पुरा चाहिँ लङ भिडियो चाहिँ मैले चाहिँ ड्रागन फ्रुट सम्बन्धीको पनि मेरो च्यानलभित्र अपलोड गरेको छु। दर्सक श्रोता महानुभावहरू, तपाईँले पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ, त्यसबाट चाहिँ आफूले चाहिँ नलेजहरू चाहिँ लिन सक्नुहुनेछ भन्ने मलाई चाहिँ जहाँसम्म आशा छ। र आजको यो हार्भेस्टिङ भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुली सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई the way, मेरो चाहिँ च्यानलमा चाहिँ थुप्रै किसिमको भिडियोहरू चाहिँ मैले चाहिँ अपलोड गरेको छु। भन्नाले चाहिँ मेन चाहिँ अब मौरी र बोन्साईको बोन्साई सम्बन्धीको प्लान्ट, बोन्साई सम्बन्धीको भिडियो, त्यसमा पनि अब ग्राफ्टिङ गर्ने सम्बन्धीको भिडियो पनि छ, बोन्साई सम्बन्धीको भिडियो र मेन चाहिँ मौरीको भिडियोहरू चाहिँ मैले चाहिँ मेरो चाहिँ च्यानलमा चाहिँ मैले चाहिँ अपलोड गरेको छु। तपाईँहरू सबैलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानलभित्र प्रवेश गरेर तपाईँहरूले चाहिँ एकबार सरसर्ती चाहिँ मेरो भिडियोहरू हेर्नुहोस् र मलाई चाहिँ साथ सपोर्ट माया दिनुहोस् र हजुरको साथ सपोर्ट को अपेक्षा राख्दै फेरि फेरि आउने दिनहरूमा हजुरको चाहिँ प्रेरणा मिल्छ भन्ने मैले चाहिँ जहाँसम्म चाहिँ आशा अभिलाषा लिएको छु, त्यसै प्रेरणा अभिलाषाको साथ फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको चाहिँ भिडियोहरू चाहिँ प्रस्तुत गर्न सकौँ, ताकि तपाईँहरूको प्रेरणाले चाहिँ मलाई चाहिँ ऊर्जा धेरै मिलोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ थाती राख्न चाहन्छु। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वस्थ चाहिँ रहनु होला। बिदा हुन चाहन्छु। हजुर सबैलाई पुनः एकपटक नमस्कार। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.